टोडङ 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 देखियो देखियो देखियो, अलिकति देखियो,
अलिकति अलिकति अल्छी लाग्यो त्यही भएर है।
अलिकति देखियो गाइस। टोयोटाको भएको भए हाइलक्स हुन्थ्यो, अब यो महिन्द्राको भएको भएर पिकअप भयो है। अब यता चाहिँ हाम्रो प्लानिङ हुँदैछ है, हाम्रो गोकर्णजी एक नम्बरको दलाली हो।
उसकैबाट उस।
कोही अलिकति कुराहरू यादगार छ मलाई, अब ऊ बेलाको मेरो कहानी छुट्टै छ, भन्न मिल्दैन। कृपया लाइक कमेन्टमा सेयर गर्नु होला, माया गर्नु होला। झन्डै लडाइँ खाए।
ल हामी चाहिँ रेडी भयौँ। अब म र अभिषेक पनि जाँदैछौँ। अभिषेक पनि रेडी भइसक्यो।
म पनि रेडी भइसकेँ है। अब हामी पनि जानेवालामा छौँ। कहाँ जाने हामी?
अब हामी यसो मासतिर यसो हावा खाँदै के कस्तो छ एक्स बनाउनु।
मासतिर हावा खान जाँदैछौँ है त।
आज हाम्रो माइकबाट सुरुवात हुन्छ। दुईजनाको दुईवटा माइक छ होइन। अब हामी चाहिँ बिस्तारै बिस्तारै हाम्रो अब गिम्बल पनि आउँदैछ, हुन्छ बिस्तारै बिस्तारै। ल अब यही हो।
अब साउन्ड पनि सायद पहिलाको भन्दा मिठै होला सायद।
त्यो चाहिँ कस्तो छ, साउन्डको क्वालिटी कस्तो आएको छ त्यो चाहिँ कमेन्ट गर्नु होला है। अब चाहिँ हामी बिस्तारै मासतिर माथि मनमैजु माथि गएर के कस्तो छ हावाहरू यसो दसैँको बेला यसो बाहिर पनि हेरेर जाउँ। अब सर कति घर बस्नु भनेर ल है त सबलाई।
ल है त ल।
ल गिडी झन्डै बच्यो यार।
ल
ऊ त्यो कुकुरले नि उचाल न गिडी हाँसेर बस्यो यहाँ।
ल होइन।
नहाँस न, उसलाई चाहिँ हाँस्नै मन छैन। होइन कुकुर
अङ्कलको ऐना हेर न यहाँ, अङ्कलको बाइकको ऐना।
त्यो दसैँ हो कि दशा भन्थ्यो हो रहेछ यार।
ल अङ्कल ऐना र भाँच्यो
यो उता
गयो। अब यसको बारेमा पछि मिलाउँला है, छलफल पछि गरौँला। ल
च्यानल आउनु भएछ।
छलफल पछि गरौँला।
मेरो
ऐना भाँच्यो हाम्रो अङ्कलको, यहाँ हाम्रो श्रमदीपले लडाइहाल्यो भाइ।
यो पनि कुद्छ नि, केही छैन, मान्छे लड्यो नि त, झन्डै मोबाइल गयो नि यार।
तर हुन चाहिँ केही पनि भएन है, लड्न चाहिँ लडियो, हुन चाहिँ केही पनि भएन। त्यहाँ अङ्कलको बाइकको ऐना चाहिँ भाँच्यो, त्यो बाइकले बचाएको है।
त्यो बाइकले गर्दा नि बच्यो नि।
हाम्रो स्प्लेन्डर बाइक पनि कडा रहेछ है, कडा रहेछ।
Thanks to Splendor.
Thanks to Splendor bike, Splendor बाइकले आज हामीलाई लड्नबाट बचायो। अनि अङ्कलको ऐना भाँच्यो, कुकुरले गर्दा लड्यो भने अब बनाइदिउँला नि बिस्तारै
ल बस ल बस।
डेलिभरी। अब आजलाई त्यति छ भाइ, आइ गर्नु।
के अरे सुपर ग्लु टालेर डेलिभरी छ तर बचायो मासको त।
हो स्प्लेन्डर बाइकले चाहिँ बचायो है।
एउटा कुरो चाहिँ के भन्छ भन्दाखेरि अरू बाइक त्यस्तै हो, तर किन्न खोज्यो भने स्प्लेन्डर चाहिँ किन यार,
स्प्लेन्डर चाहिँ किन्नुपर्छ, स्प्लेन्डरले चाहिँ बचायो आज हामीलाई लड्नबाट।
ठुलो ठुलो क्षतिबाट।
अब हाम्रो काठमाडौँको भ्यू त्यस्तो छ,
भ्यू पोइन्ट ल ल हरियाली लास्ट बवाल छ सर, मिठो हावा।
यस्तै छ गाइज, यस्तै छ। यता स्कोर्पियो छ
यस्तो छ हावा आउँछ।
भनेको। यो चाहिँ हाम्रो पिकअप भर्जनको है, 4x4 विलरको पिकअप भर्जन भन्छ यसलाई है।
यो चाहिँ
यो अब के भन्छ, टोयोटाको भएको भए हाइलक्स हुन्थ्यो, अब यो टोयोटाको भएको भए हाइलक्स हुन्थ्यो, अब यो महिन्द्राको भएको भएर पिकअप भयो है। त्यही हो। अब हामी चाहिँ यहाँ मनमैजु मन्दिरतिर जाँदैछ। अब यहाँनिर सबै हरियाली मात्र देखिन्छ दायाँ बायाँ चारैतिर होइन त।
हो दसैँको चलपल भइरहेछ।
दसैँको चलपल यस्तै छ,
हामी चाहिँ अब हाम्रो दसैँ चाहिँ यहीँ काठमाडौँ नै हो।
हाम्रो काठमाडौँमै हुन्छ। तर म चाहिँ मनाउँदिनँ है, मैले अस्ति नै भनिसकेँ, म चाहिँ मनाउनेवालामा छैन।
मेरो चाहिँ जुठो परेको छ।
उसको चाहिँ जुठो परेको छ, मेरो चाहिँ मनाउनेवालामा छैन। किनभने अब त्यस्तै छ। अब अस्तिको अवस्था हजुरहरूलाई पनि थाहा छँदैछ होइन, अब के भन्ने, त्यस्तै छ गाइस। दसैँ चाहिँ अब मनाउन मन लाग्नेले मनाए हुन्छ। अब मैले चाहिँ यो पालिको दसैँ चाहिँ हाम्रो जेन्जीहरूप्रति समर्पित गरेर यो पालिको दसैँ क्यान्सल गरेर हो खासमा भन्नुपर्दा। अब यही दसैँको चलपल चाहिँ यस्तै छ है, चलपल चाहिँ देखाउनु मात्रै आयो, दसैँ मनाउनु चाहिँ आएको होइन है म खासमा फेरि।
यहाँ चाहिँ हावा चाहिँ सर्र छ।
त्यही हो। अब कामै यही परेछ त, अब यसो अलिअलि भिडियो बनाउन त निस्किनु पऱ्यो नि त, परेन?
पऱ्यो।
यहाँ चटपटे बेचिरहेको छ,
हाम्रो मनमैजु मन्दिर हो, चटपटे बेचिरहेको छ, मनमैजु मन्दिर हो।
स्याउ बेचिरहेको छ।
मनमैजु मन्दिर माताले सबैजनाको रक्षा गरून्। यस्तै छ ट्याक्क लाएर।
यतातिर त के भिड घट्थ्यो र है, यहीँको लोकल मान्छे हुन्छ यतातिर।
यतातिर त सबै लोकल हो है। अब यसो डर पनि लाग्ने कि कोही कोही बेलामा, अब भर्खर भर्खर माइक किने न फुत्त हराउने हो कि फुत्त खस्ने हो कि भने जस्तो डर पनि लाग्ने रहेछ
है त्यो हुँदो रहेछ सुरुवातको भेटमा।
सुरुवातको बेला है। अब धेरै दुःख कष्ट गरेर किनेको चिज हो नि त, अनि माया लाग्दो रहेछ क्या।
पहिला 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 त हामी पनि क्यामेरा बट्टामा राख्थ्यौँ, बट्टामा निकाल्ने फेरि बट्टामा राख्थ्यौँ। अब अहिले के बट्टा न सट्टा, माया त गर्छौँ तर त्यो बट्टामा राख्ने त्यस्तो चाहिँ हुँदैन।
अनि त्यही हो अब है।
माया त गरिहाल्छ, दुःख छ त्यसमा नि होइन।
हो मेहनत परेको छ हाम्रो यसमा, पसिना परेको छ क्या। त्यही भएर आफ्नो पसिनाको मूल्य चाहिँ बहुत थाहा हुँदो रहेछ क्या। अब बाबुआमाले किनिदिया भयो, अब खासै जोगाइदिएन थियो, किनभने अब
अब बाबुआमाको पसिनाले किन भए चाहिँ मैलो फाले जसरी फाल्थ्यो, तर अब यसमा त आफ्नो पसिना परेको छ।
फालिन्थ्यो, आफ्नो पसिना परेको छ। अनि अहिले म्याच्योर पनि भयो, धेरै कुराहरू बुझ्ने भयो होइन। त्यो भएर नि होला अब हरेक चिजको मूल्यहरू बुझिन्छ क्या। अब पहिला पहिला त अब हावा थियो है, हावै थियो अब अल्लारे उमेरमा त्यस्तै हो।
होइन।
अब त अहिले 27-28 वर्ष लाग्यो, त्यही भएर पनि बुझिन्छ।
यहाँ अब यो धानबारी
अब यतातिर अब यस्तो छ, अब दसैँको चहल पहल, डाँडा काँडा हरियाली जताततै। अब यहाँनिर फोटो सेसन चल्दैछ, टिकटक चल्यो होला। ल
स्लो मोसन है, स्लो मोसन।
स्लोमो हुँदैछ यता। यता हाम्रो सनसेट पनि देखा, दामी देखा छ है सनसेट। वाउ बब्बाल बब्बाल छ। अब यता चाहिँ म छु यो ऐनामा है, वाउ। अब यता सन्दीप पनि छ, हाम्रो एएनएसको एस हो फेरि है, चान्चुन मान्छे चाहिँ होइन फेरि गाइज,
वाउ अलि ज्या छ क्या।
अलवेज एस हो होइन। अनि यता धानबारी छ है। ल अब धानको बाला पनि अलिअलि पलाउँदै रहेछ, पला रहेछ है, पला रहेछ, पला छ धानको बाला, काट्ने बेला नि हुँदैछ।
पला त अब काट्ने बेला हुन्छ अब। यो चाहिँ के पोखरी, नाग पोखरी
यो चाहिँ हाम्रो नागपोखरी हो है, नागपोखरी हो। अब यहाँको विशेषता चाहिँ अब खासै मलाई पनि थाहा छैन है। अब हामी लोकल होइनौँ नि त, लोकल चाहिँ होइन, तर काठमाडौँ बस्नु थालेको 15-20 वर्ष भयो, बढी भइसक्यो।
बढी भयो नि।
यस्तै छ। अब कन्टेन्ट चाहिँ अब आजभोलिको कन्टेन्ट चाहिँ अब यही लोकलै कन्टेन्ट हुन्छ, किनभने अब बाहिर जाने अवस्था पनि छैन। अब त्यसमाथि अब चाडपर्व पनि छ, प्लस अनि घरबाट निस्किन दिँदैनन् क्या।
अनि त्यही माथि चाडपर्व पनि छ नि त, घरमा बस्नु परेन।
अब यो दसैँको बेलामा धेरै निस्किनुहुन्न। अब सबको एउटा अब के भन्छ किंवदन्ती भन्ने कि के भन्ने, अब यस्तो बेलामा मान्छे भगवान्ले बलि खोजिरहेको हुन्छन् रे, निस्किनु हुँदैन रे, दशा लाग्न सक्छन् रे भन्छन् क्या। अब मेरो घरमा चाहिँ त्यो भने भएर मलाई निस्किन दिएको छैनन् है, म त निस्किने प्लान गरेको थिएँ। तिम्रो नि अब त्यही त भने होला नि, तिहारपछि हो।
त्यो तिहार पछि
अब तिहारपछि चाहिँ अब राम्रो ठाउँ गएर राम्रो राम्रो भ्लग निकाल्नेवालामा छु।
यो पार्क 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 पार्क
अनि त्यसपछि अनि तिहारपछि पनि अझै दामी दामी फ्यामिली टुरवाला भ्लग पनि आउनेवालामा छ है। अब यस्तै छ गाइज, अब सिनारियो यस्तै छ। चहल पहल काठमाडौँको तारकेश्वर नगरपालिका भन्ने ठाउँ हो यो।
वडा नम्बर कति?
वडा नम्बर चाहिँ थाहा छैन है गाइज मलाई, म बसेको ठाउँको पनि वडा नम्बर थाहा छैन खासै भन्नुपर्दा। अनि यो क्याप चाहिँ मेरो अब स्पेसल मान्छेले किनेर दिएको हो गिफ्ट है, कस्तो देखिएको छ त्यो पनि यसो भन्नु होला है। अब यस्तै छ गाइज, यस्तै छ, सर्ट एन्ड स्विट नजिकतिरको। अब के भन्छ, अब बिहानलाई मर्निङ वाक, बेलुकालाई के भन्छ evening ride.
Evening ride,
अब
Dashain evening ride.
Dashain evening ride है गाइज। अनि जे होस् नमजाले लडियो। हाम्रो अङ्कलको चुना लाग्यो है। अब अङ्कलको ऐना भएको थियो, हामीले लडाएर अब अङ्कललाई पनि अब यसो के भन्छ कम्पेन्सेसन कि के भन्छ अरे, कम्पेन्सेसन कि के अरे
कम्पेन्सेसन दिनुपर्छ। त्यही कम्पेन्सेसन नै हो,
त्यो गर्नेवालामा छौँ। अब अहिलेलाई चाहिँ अब गोजी रित्तो छ,
त्यही हो। अङ्कललाई अब अहिले चुना लाग्छ, अन्त अब दसैँपछि त्यो चुना पुरा गरिदिन्छौँ।
अब अहिले अङ्कललाई चुना लाग्छ, दसैँपछि हामी दिउँला अङ्कललाई। त्यही हो गाइज,
होइन अङ्कल चिल छ नि अङ्कल यार।
माग्न त माग्दैन बुढाले, तर त्यही पनि त्यो हामीले बुझेर दिनुपर्छ।
होइन तर दिनु चाहिँ पर्छ होइन, तर चिल छ बुढा फेरि। अब फेरि अङ्कलको फेरि गार्मेन्ट छ है, विन्डप्रुफ ज्याकेटदेखि लिएर के अरे ड्रेसहरू ल चाहिएमा चाहिँ सम्पर्क गर्नु होला, म्यासेजमा कमेन्ट गर्नु होला है।
एकदम ब्रान्डेड ड्रेस।
ब्रान्डेड ब्रान्डेड हो।
डाइरेक्ट त्यहीँ सिलाउने हो, सबै त्यहीँ हो।
गाइस,
सेतो बादल निलो आकाश।
अब यहाँनिरको मन्दिर पनि छुट्टै तरिकाको छ। ध्यान टुडुङ टुडुङ टुडुङ। अब यस्तै छ गाइस, हामी त अब गर्लफ्रेन्ड बोयफ्रेन्ड जसरी बसेका छौँ अँगालो मारेर।
फेरि गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्दाखेरि को बोयफ्रेन्ड को गर्लफ्रेन्ड होइन, हामी दुवैजना उयो हो। गर्लफ्रेन्ड पनि दुइटै हो, बोयफ्रेन्ड पनि दुइटै हो।
बोयफ्रेन्ड पनि दुइटै हो फेरि है।
फेरि गलत नलिनु नि त्यहाँ फेरि है। यो बाटो चाहिँ कता नुवाकोट जाने बाटो नि हो।
यो बाटो नुवाकोट नि पुग्छ है,
इबी गाडी जान्छ अरे यहाँबाट त सर ऊ आइरहेछ।
इबी गाडी जान्छ उता। इबी गाडी आयो आउँछ। अब देखाउनलाई फेरि क्यामेरा हात यस्तो गर्नुपर्छ, मैले गरिनँ। अब यसरी देखेँ भने देख्यो देखियो देखियो देखियो, अलिकति देखियो,
हामीलाई अलिकति अलिकति अलि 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 अलिकति अल्छी लाग्यो त्यही भएर है।
अलिकति देखियो गाइस है,
देखियो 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 देखियो, ऊ यहाँबाट नि अलिअलि देखिरहेको छ, देखिरहेको छ, देखियो
अलिकति देखियो, देखिरहेको छ, देखियो है गाइस, देखियो, अलिकति देखियो।
देखियो, देखिन्छ आँखा हो।
अब यता चाहिँ हाम्रो प्लानिङ हुँदैछ है। हाम्रो गोकर्णजी हाम्रो ब्रान्ड एम्बेसडर भएको भए ऊ एक नम्बरको दलाली हो,
उसकैबाट उसकै अन्डरमा यो भइरहेछ काम चाहिँ।
उसको अन्डरमा त्यो भइरहेछ है। अब ऊ भएको भए उसँग कन्ट्याक्ट गरेर हजुरहरूले जग्गा राम्रोसँग हेरेर लिन सक्नु हुनेछ है।
उताबाट माथि त्यो माथि पनि जान मिल्छ होला
बिना हेलमेटमा हिँडेछौँ है। हाम्रो अब यो लोकल टुर भएको भएर हो। अब यो चुनी चोक आइपुग्यो,
झन्डा त ए यता पनि जाँदैन।
यताबाट पनि जान्छ झन्डा बजाइदिएर।
यो बाटो कहाँ जान्छ होला है, गेस गरौँ है सबैजना, कता जान्छ होला।
मलाई पनि थाहा छैन है, म त बाटोघाटो बिर्सिने मान्छे हो। पहिला पहिला यतातिरको अलिकति कुराहरू याद गएको छ मलाई। अब ऊ बेलाको मेरो कहानी छुट्टै छ, भन्न मिल्दैन होइन। डाँडा काँडाको कहानी मेरो बेग्लै छ, तर भन्न मिल्दैन होइन। अब विगतका कुराहरू बिर्सिँदै राम्रो हुन्छ होइन, सम्झेर पनि काम छैन, जे हुनु त्यो भइसक्यो क्या। अब प्रेजेन्ट र फ्युचरको लागि सोच्ने हो, रमाउने हो। अब यहाँ दसैँ आइसक्यो गाइस, पिङ खेलिँदैछ, वाह भाइहरू पिङ खेल्दैछन्, बहिनीहरू नि हेर्दैछन्, बहिनीहरू नि खेल्दैछ। दसैँ आयो है, अब चाहिँ दसैँ आयो गाइस,
पिङ आएपछि दसैँ आयो।
दसैँ आयो, दसैँ आयो। यो बाटो घाटोको अलिकति झलकहरू यहाँ पुरा डाँडा काँडाबाट आएको पानी हो यो है। यहाँ पानीको सुविधा चाहिँ खतरा छ धानबारीको।
धानमा धानबारीको धानबारी
ए धान दसैँ धान फल्यो भने चाहिँ दसैँ आयो भनेर बुझ्नु गाइस, हो कि होइन?
हो।
अब यहाँ बालुवा खाने, बालुवाको डिपो छ, टक्क बालुवा झिक्दैछन् पहाड खोतालेर, पुरा यो मूलको पानी हो। अब यतातिर चाहिँ अब पानी सुक्यो होला सायद। अनि हेलमेट चाहिँ लाउनु पर्ने हो हुन चाहिँ होइन, तर आज हामीले लगाएनौँ किनभने आज हामीले नै अल्छी गऱ्यौँ। यहाँ हेर्नु पानी, हेर्नु पानी गाइस, वा कञ्चनजङ्घा जस्तो पानी छ।
यो पहिला ऊ हो नि, यसमा त्यो खोलाबाट चल्छ नि के अरे, खोलाबाट पहिला मिलमा हुँदाखेरिको के हो नि
के ए त्यो खोइ के भन्थ्यो यार साँच्ची यार, खोलाबाट यो धान के पिठो पिस्ने उयो बनाउँथ्यो होइन, मैले बिर्सेँ यार के भन्थ्यो यार।
हो त्यो
यसो रोकौँ न एक ठाउँमा यार, पिसाब पनि आयो
बल ठाउँ रहेछ त्यो यार।
टक्क लगाएर यहाँबाट पानी आउँछ है, पानी यस्तो छ टक्क। हाम्रो यहाँ बाइक वाह सर हामीले रोक्यौँ, यसो पिसाब सिसाब फेऱ्यौँ, फेर्न त नहुने थियो, अब गाह्रो भएपछि फेर्न पऱ्यो होइन।
एकछिन पिसा सेपा
अब यतातिर चाहिँ अब काठमाडौँको पुरै देखा होला सायद है, देखा होला सायद है, देखा होला। बाली छ जताततै धानको बाला झुलेछ।
हातैमा
अब यहाँबाट हामीलाई कहाँ पुग्छ खासै चाहिँ नलेज छैन यो बाटोको है, त्यही पनि हामी हिँडेका छौँ हजुरहरूलाई दृश्य देखाउनको लागि। कृपया फुल भिडियो हेरिदिन अनुरोध, विनम्र अनुरोध गर्दछौँ हामी, होइन त?
अनुरोध उता हो अनि ऊ त्यो नेपाल ऊ त्यो
पुग्दैन ऊ त्यो डाँडा। यता त चिसो छ, यता चाहिँ रमाइलो छ, चिसो छ पुरै।
यता
रुगाले हल्का हल्का चिसोले हल्का हल्का छोए जस्तो छ, रुगा लागिरहेछ, सिक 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 भइरहेछ। त्यो भाले क्वाक क्वाक सुत्केरीलाई खुवाएँ भने जस्तो
सुत्केरीलाई न्यु पार्न मैले के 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 गरेँ भन्थ्यो।
भन्थ्यो। जाडो जाडो भयो गाई, जाडो जाडो।
क्यामेरामा हामीले देखाउँछौँ भनेर होला लुकी लुकी हिँड्ने मान्छेहरूले, त्यही भएर हामीले देखाएनौँ।
जोड जान्थ्यो नि योबाट हो, योबाट
झोर जाने बाटो यो हो, यो यताबाट हो।
यो पनि पहिला हिलो नै हिलो थियो। यो बाटो त
अरे कस्तो बिजोग थियो त्यतिखेर, हामीसँग भ्लग बनाउने कन्सेप्ट थिएन क्या हामीसँग त्यतिखेर, नत्र यो बाटो देखाउनु हुन्थ्यो। कस्तो बिजोग बाटोमा हामीले कस्तो बाइक चलाएर आएको थियो है यो बाटो है, खतरा बिजोग थियो बाटो, गाडिन्थ्यो त्यतिखेर।
गाडिन्थ्यो गाडिन्थ्यो।
हामीले भ्लग बनाउने कन्सेप्ट हाम्रो थियो भएको थियो भने त्यतिखेर हामीले मोबाइल बनाउँथ्यौँ, तर हामी धेरै ढिला भइसकेका छौँ होइन। तर ढिला भयो भने केही मतलब छैन, हामी सबर का फल मिठा होता है भने जस्तो।
सबर का फल मिठा होता भनेर चाहिँ
आहा काठमाडौँ भ्याली, ओहो मा कसम।
एकताका यहाँ हिउँ परेको थियो कि
ए एकताका हिउँ परेको थियो यता,
2018मा कि 19मा एकचोटि परेको थियो।
यता नि हिउँ पर्छ गाइज।
यहाँ त्यस्तो
गाइज यहाँ रोटेपिङ रहेछ, बाटो यस्तो छ, आयोजना सूचना पार्टी यस्तो छ। अब कति कति करोडको यहाँ लगानी हुँदैछ।
मात्र एउटा कुरा के भन्दाखेरि भ्रष्टाचार नहोस् त्यही हो। यो बाटो पहिला वाइल्ड हिलो थियो यार।
त्यही हो, जो वाइल्ड बिजोग थियो नि यो बाटो। आहा तोङबाको बास्ना आएको छ गाइज, तोङबा र छ्याङको बास्ना आएको छ मिठो है। अब के गर्नु, अब खाएर चलाउन मिलेन, खान पनि मिलेन, बाटो पनि बिजोग छ, तर हाल्यो भने त जान्छ।
लामो
तर अब श्रमदीपलाई चलाउनु गाह्रो हुन्छ भने म चलाइदिन्छु बरु,
लामो यो त खर्लाएकै छ होइन, चलाउनु त पनि चलाइदिइहाल्छ।
म चलाइदिन्छु बरु। बिजोग छ बाटो,
टाउको मुनि गर है।
टाउको मुनि गरौँ गाइज, नत्र फेरि टाउकोमा म चाहिँ ठ्याङ्ग म चाहिँ टिनले हाल हाल।
ओइ
तर यो मान्छेलाई आउँदै यार, अहिले मान्छे आउने बाटो भनेर म बिच्किन्छ।
यस्तो हिलो त थिएन त, यो आमा हो उतै जाउँ रहेछ यार।
बिजोग छ बाटो।
यो त पहिला पनि बिजोको थियो बाटो।
हाम्रो यहाँ डगी छ, डगी बिचरा डराए जस्तो छ बाइकको आवाजले गर्दा। बाटो त उहाँ बिजोग रहेछ माथिसम्म, माथिसम्म बिजोग छ है। म चलाउँछु लड्यो भने म त राम्रो चित्त उयो म चलाउँछु क्या मुजी,
मै चलाउँछु, चिन्ता नगर न कस्तो यार।
ए यस्तो यस्तोतिर हाल फेरि। यहाँ अलिकति मिस्टेक भयो भने हामी डाइरेक्ट यहाँ मुनितिर खस्छौँ है, त्यही भएर हामी धेरै छेउमा छ। अलिकति मिस्टेक भयो कि फ्यार्ला फुर्लुप एक तल्ला मुनितिर पुगिन्छ गाइज। म ओर्लिनै पर्ने भयो, ल म ओर्लिनै पऱ्यो।
ओर्लिनु परिहाल्यो नि।
अब हाम्रो सन्दीप राइडरले सकेन, कोख मलाई अगाडि टान्दैन, यस्तो छ, सकेन, सक्यो सक्यो
अफ रोड
सक्यो। अब यता चाहिँ तैबिसेक बाटो ठिक छ है, यतिकोमा चाहिँ बाइक गुड्छ
उड्छ उड्छ उड्छ।
गुड्छ होइन, उठ्छ है।
अब त आइपुग्नु लाग्यो।
अब चाहिँ झन्डा पार्क आइपुग्नु लाग्यो
यो बाटो यस्तो त्यो ओह्रालोको बाटो कस्तो होला है, त्यो झन् रातो माटो पानी पऱ्यो होला।
त्यो बाटो। पानी परेर त मैले सार्लाक्क मैले एकैतिर चलाउनै पर्दैन, तलतिर पुगिन्छ डाइरेक्ट है। त्यो बाटो गयो भने चाहिँ
धन्न बुलेट ल्याएर हिँडेको थियो यार।
बुलेट ल्यायो भए बिजोग हुन्थ्यो। हामीसँग फेरि कति 3-4वटा बाइक छ है, फेरि भेराइटी किसिमको बाइक छ।
4 भेराइटी अफ बाइक।
यता पहिरो आएको छ गाई, कत्रो ठुलो पहिरो हेर्नु न गाई, औ मरिन्छ।
यो आमा
कुतु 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 कुतु। बाटो हेरौँ गाइस, बाटो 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 हो कि के हो यो?
यो त बाटो खोलाले बगान पाइन्छ त।
यस्तो अप्ठ्यारो छ गाइस। हेर्नु हामी कति दुःख गरेर आएको छौँ यहाँ भिडियो बनाउन। गाइस कृपया लाइक कमेन्ट सेयर गर्नु होला, माया गर्नु होला। ब्रेक झन्डै लडाइ गाइस।
मान्छेले बाइक चलाउने गाह्रो छ, लाइक कमेन्ट
छिटो छिटो यता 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 हाल।
मलाई अरू भन्दा नि बाइक यहाँ गाह्रो भएको छ, कृपया लाइक कमेन्ट सेयर गर्नु होला। कता हो बाटो? यता यता हो क्या?
झन्डा पार्क जाने बाटो अझ यता रहेछ गाइस, यता होइन रहेछ है। यता गयो भने त झन् बिजोग बाटो पुगिन्छ।
मलाई हात उठ्यो क्या अरू भन्दा नि लाइक कमेन्ट सेयर।
अब हाम्रो त्यहाँ मन्दिरमा आन्टीले घन्टी बजाउँदै हुनुहुन्छ साँझको। कुन मन्दिर हो? सायद शिवजीकै मन्दिर हुन्छ हो जस्तो लाग्छ मलाई। यहाँ हाम्रो भाइहरू साइकल चलाउँदैछ। भाइ हाई गरिदेऊ न, हाई गर न, हाई भाइले हाई।
सुक्दैला फेरि।
ल हाम्रो भाइले क्या मिठो स्माइलका साथ हाई गर्यो है। हाम्रो भाइलाई धेरै धेरै धन्यवाद। यो बाटो बुलेट ल्याएर चाहिँ थाकै हुँदैछ गाइज, बुलेटको इन्ची इन्ची छोएर बिजोक बनाउँछ है। डाँडा काँडा काँडा डाँडा
हाम्रो जस्तो मिठो मिठो गीत पनि आउँछ, बन्छ आफसे आफ।
हो बेला डाँडा काँडा डाँडा काँडा तिमी काँडा डाँडा काँडा हरियाली डाँडा काँडा उता उता हाल उता उता हाल
हरियाली डाँडा काँडा, हरियाली डाँडा काँडा, हरियाली डाँडा काँडा। ल
उता उता हाल उता उता हाल। टिकट सिस्टम हो कि के हो?
होइन, यत्रको टिकट
टिकट सिस्टम भयो भने त छिरिँदैन गाइज, हामीसँग पैसा पनि छैन है। आज बिना ढेउवाके के अरे हाम्रो के थियो एउटा नामै बिर्सेँ, बिना ढेउवाके हाम विदेश उडादेंगे भन्ने एउटा नेता छन् क्या।
होइन, पर्स बोकेर ल्याएको छैन हामीले, त्यही भएर
अब त्यो नेताको नाम चाहिँ बिर्सेँ मैले है। हामी बिना ढेउवाके छिर्न पाउने भए छिर्ने हो, नत्र नछिर्ने हो है। आहा यहाँ पिङ खेलिरहेको छन् है। अब हामीले पिङ खेल्न पाउँछ पाउँदैन थाहा छैन है, पिङ खेल्ने हो पायो भने। आहा दसैँ आयो दसैँ आयो। उता हाम्रो झन्डा पाल उता यहाँ राख्नु भाइ, यहीँ राख्नु।
यहाँ सही बनाएको थियो। हामी कहिले आएको थियौँ नि एकचोटि प्रशिष तिमी म आएको थियौँ
पहिला आइसक्यो हो प्रशिषसँग आएको।
भोलि, तर लास्ट कडक बाटो यार।
आहा
ब्याक टु the channel. अलिकति हामी त्यो उता गएर न सर, के अरे रे लाइट सनलाइट
टक्क यहाँनिर गेट छ, यहाँनिर दसैँको पिङ छ, यहाँनिर बाइक पार्किङ छ।
के अरे जुम हानौँ न है, कहाँसम्म पुग्दो रहेछ है।
अनि यहाँबाट चाहिँ काठमाडौँको भ्यू देख्छ है। अब खासै देखिएन यहाँबाट।
ओए अभिषेक, प्लेनै देख्छ यार।
प्लेन देखियो।
ओ यहाँ हेर न,
एयरपोर्ट कता हो? एयरपोर्ट त्यतैतिर होला, ऊ त्यो हो है एयरपोर्ट।
ऊ त्यो प्लेन, ऊ त्यो प्लेन उता।
अब यहाँबाट देखाइदिउँ न हामी। उहाँ आहा प्लेन देख्नुभयो होला। आमा प्लेन गाइज प्लेन।
यो चाहिँ हाम्रो अझै 52 छ। प्लेनभित्र कतिवटा छ त्यो पनि देखिन्छ है।
अब त्यो हाम्रो नेपाली झन्डा गाइज, फाइनल्ली we reach Nepali झन्डा। ल गाइज यहाँ जुम गरेको, यहाँ जुममा है, जुम के अरे जुनमा जुम गर्दाखेरि हामीले यहाँ मान्छे भेट्यौँ है।
ऊ यहाँ एउटा छ बसेर हाई भनिरहेछ, सबैजनाले हाई भनिदिनु होला है।
ऊ यहाँ एउटा छ हाई भन्दा छ। भन
15 सेकेन्ड लाग्छ भने होइन।
भन न मुजी।
ल है, ल अब हामी चाहिँ झन्डानिर आइपुग्यौँ।
झन्डा पार्क, तारकेश्वर नगरपालिकाको झन्डा पार्क हो।
झन्डा पार्क यहाँ चाहिँ यहाँ
वडा नम्बर कति हो त्यो थाहा भएन हामीलाई। ल
वडा नम्बर 1 देखि कति 14-15सम्म एउटा हो। तर के अरे ऊ पनि छ यहाँ, हाइकिङ ट्रेकिङ गरेर पनि आउन मिल्छ।
के
ट्रेकिङ गरेर आइन्छ, उता मुनिको बाटो हो। यो चाहिँ एकदम रातो माटो हो। यहाँ चाहिँ बाइकहरू ल्यायो भने चाहिँ ला चिप्लिन्छ। त्यो रमाइलो ठाउँ हो। पहिला चाहिँ यो खासै केही थिएन, चोर जस्तो थियो डाँडो। पछि यसलाई राम्रो यो झन्डा सन्डा राखेर यो झन्डा पनि फेरे हो, झन्डा पनि फेरेर
अब हामी पिङ खेल्न जाने हो। पिङ खेल्न जानुपर्छ किनभने अहिले पिङ खेल्ने ठाउँ खाली भएको छ क्या, फेरि अहिले पाइँदैन नि त। अब बिस्तारै हामी कसैलाई पनि थाहा नदिकन जाने बेलामा छ है त गाइस पिङ खेल्न। कहाँ जानु अब?
अब हामी चाचा उही खेल्न जान्ला, पिङ खेल्न
चच उही गरेर जानु लागेको है। ऊ त्यहाँ छ
गर्न जान्ला होइन, खेल्न जान्ला भन हाउडे चाचा उही पिङ खेल्न जान्ला।
चच्चा।
अब दसैँ बेला जसले पिङ खेलेन भने त्यो दसैँ मनाएको भनेर मानिँदैन कि। मासु त जहिले पनि खान्छ नि होइन।
तर हामी दसैँ मनाउनलाई पिङ खेल्न होइन, हामी यसो रिफ्रेसमेन्ट हुनलाई पिङ खेल्न आयो खासमा।
आउँदा आउँदा पिङ पनि भेट्यो।
पिङ पनि भेट्यो गाइस।
यस्तो हुन्छ कि भगवान्ले दिएपछि।
तर म ऊ चाहिँ खेल्न जान लाग्यो, म चाहिँ चच्चा उही चढ्न जान लाग्यो है।
मलाई पनि खासै खेल्न त आउँदैन, डर लाग्छ, डर लाग्छ।
म त खतरा मचाइदिन्छु नि, फेरि म मचाइदिन्छु, मेरो भिडियो बनाऊ।
अहिले चाहिँ खेल्न आएन अरे ल, म खतरा म ल होइन
अब हाम्रो पिङ खेल्ने ठाउँ आइपुग्यो गाइस।
खाली छ है।
पिङ खेल्ने ठाउँमा अब पिर्के हटाइदिएको रहेछ।
पिर्के हटाइदियो के
अब बसेर खेल्न पनि भयो
हटाइदियो चिया चाक दुख्ने भयो
कि छ कि छैन के छ र त्यो हालिदिइसक्यो, त्यो पिर्का पनि त्यहीँ छोड्दा हुन्थ्यो नि रहेछ।
रहेछ रहेछ।
ल अब म पिङ खेल्ने बेलामा छु फर्स्टमा, पहिला पहिला म खेल्छु क्या।
पहिला म खेल्छु नि त, तिमी खेल्न जाऊ ल।
मोबाइल झर्न सक्छ, सेफ्टी अप्नाउनु पर्छ।
अभिषेक जाँदैछ, उता फर्क न, त्यो यता तिमी चाहिँ यता फर्क हो।
म त यता फर्किने हो नि।
ल
ल है त, जय शम्भु भोलेनाथ।
ल है, मचिन्छ है, को को धेरै मचिने है त अभिषेक कि म? ल।
दमै छैन यार,
अझै अझै भइरहेछ भइरहेछ दामी। अझै अझै हो,
म चढ्नै नसक्ने भएको छ यार, के हो यस्तो?
आइरहेछ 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 हो। के धरती र जमिन माता छुनुपर्छ भन्छ, के के भन्छ होइन भाइ? धरती माता जमिन के के छुनुपर्छ भन्छ नि। हो, बढ्यो है, बढ्यो बढ्यो, दामी। अझै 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 खोइ यति हो, अझै अझै। भ्यायो भ्यायो भ्यायो।
दसैँ
चाचा ओए, सबै चाहिँ कडा यार।
थकेलायो।
ल अभिषेकलाई थकाइ लगाएर बिस्तारै। म चाहिँ यति साह्रो चाहिँ गर्न सक्दिनँ, मेरो त आफ्नो वेटै धेरै छ, सकिँदैन खासै। मलाई त्यो पनि खासै पनि आउँदैन।
मसँग आज इनर्जी छैन क्या, त्यही भएर मैले खेल्न सकिनँ खासै।
दामी मचेको छ सर।
यहाँ अब पिङ बनाइदिने मान्छेलाई धेरै धेरै धन्यवाद, उहाँहरूले गर्दाखेरि पिङ खेल्न पाइयो है।
नत्र प्रायः जस्तो ठाउँ पिङै थिएन।
यी यस्तो यस्तो घुम्छ आमामा, यी डान्स हान्दैछ यी।
अब घुम्छ।
ऊ ऊ
ट्याच ट्याच।
ऊ
ल
खुट्टै काम यार मेरो त।
अब मेरो पालो। म चाहिँ खासै सक्छु कि सक्दिनँ। मलाई त गाई छ। अब म बिस्तारै जाँदा बिस्तारै बिस्तारै
ल अब हाम्रो सन्दीप खेल्ने बेलामा छ। अब सन्दीपको मोबाइल सोबाइल सब यता ल्याऊ, किनभने खस्न सक्छ।
यो चाहिँ हातले समाउँदै।
यो जय शम्भो भन्दै अब हाम्रो सन्दीपले पनि
जय शम्भो। ए मेरो त एक साइज हुन्छ होला यार।
यस्तो मान्छे स्टार्टिङै बिग्रिसक्यो, के पिङ खेल्ला र उसले। मच्चा हेर न मच्चा,
कहाँ आउँछ त मलाई भने?
बेजेत
हल्लाउ न, हल्लाउ न, मलाई हल्लाइदिनु पर्छ त।
बेजेत। अब मैले कसरी हल्लाउनु ल
रुख त्यो पनि आउँछ, म गर्छु। चाचा वे, चाचा वे।
बा ल मच्चा। तर यो भाँचिन ला रहेछ है,
ओए अर्काले
भाँचिन लाखा थाहा छ, बाङ्गो गयो है, अहिले उता ठोकेला।
भयो, म धेरै सकिनँ।
सन्दीपले नि चच्चा हुई चढ्यो,
आहा, बरु यसरी मजा यार। आहा लाडीबाडी
सकेन तिमीले मचाउन।
कहाँ सक्छ, मलाई त्यस्तो आउँदै आउँदैन। भयो भयो भयो, एकछिन थके लाग्यो त्यही भएर। समातिउँ त, समातिउँ बरु। ल धन्यवाद है।
ल हाम्रो अब सन्दीपले नि चच्चा हुई चढिसक्यो है। ल
ओइ पिङ लाग्यो क्या मलाई यार।
पिङ लाग्छ नि,
जोस् रमाइलो आयो।
कस्तो भयो?
ए बल हात त डर रन्न भयो।
रमाइलो भयो है चच्चा हुई खेल्दाखेरि। ल अब यहाँ रात पनि परिसक्यो है।
ल अब बिस्तारै मुनि झरौँ।
अब हामी
रात पनि पऱ्यो। यो अब मुनि हेर्नु बत्ती झलझली परेको छ। अब मुनि पुग्दाखेरि यस्तो सबैको भ्यू आउँछ दामी।
अब
उता चाहिँ हाम्रो देशको बाटो झन् रातो माटो हो, पानी परेको चाहिँ चिप्लिन्छ, बब्बाल छ है, अन्धकार छ। ल है त।
ल अब हामी चाहिँ नेपाली झन्डा पार्कमा यसो झन्डा पार्कमा यसो घुमघाम गरेर पिङसिङ खेलेर फर्किँदैछौँ है गाइज।
फर्किँदैछौँ। यहाँनिर अब बसेर खाजासाजा खाने भयो, बस्ने ठाउँ पनि छ है। अब यसो साथीभाइहरूसँग रमाइलो गर्ने ठाउँ बबाल छ यतातिर पनि। अनि यो बाटोमा चाहिँ 1 र 2 को गियरमा मात्रै बाइक चल्छ है, नभए त्योभन्दा माथि हाल्यो भने चल्दैन। यस्तै छ गाइस। यो अँध्यारो भइसक्यो, अब अँध्यारोमा बाटो खासै देखिँदैन। अब सन्दीपले बाइक कसरी चलाउँछ अब के गर्छ मलाई पनि थाहा छैन, चलाउँछ कि उडाउँछ कि बोकेर हिँड्छ अब त्यो सन्दीपलाई थाहा छ।
रात पऱ्यो नि त अब।
रात पऱ्यो, अब मलाई मम्मीको याद आयो, अब घरतिर जाँदैछु गाइस।
मम्मी
ए बाबु, रात परेपछि मलाई मम्मीको याद आउँछ है, कति रुन मन लाग्यो कि। त्यस्ता सन्दीपको ऊ च्याप्यो रे, सन्दीपको ऊ च्याप्यो रे है। अब यस्तै छ गाइस। अब
त्यो बाटो डेन्जर छ नि त यार। त्यो मुनिको ढलानको बाटो आएपछि बल्ल ठिक हुन्छ।
बाटो नि खतरा छ। ढलानको बाटो नआइन्जेल अलि अप्ठ्यारै छ।
साँखुको होइन, साँखु के भन्छ, साँखु कि के भन्छ अरे, के को उ त्यो मन्दिर छ नि मुनि।
के अरे साँखु
ए होलीको बेला हामी गएको थियौँ नि।
खै त्यो सिसाको मन्दिर होइन, खै त्यो मन्दिरको नामै बिर्स्यो मैले। यहाँ कुकुर हामीलाई बाटो देखाउन आइरहेको छ, बाटो छेकेर पैसा माग्दैछ गाइस।
यसको पनि पूजा गर्ने बेला आउँदैछ।
पूजा गर्ने बेला आउँदैछ। अब राइडर चेन्ज हुन्छ है गाइस। अब म चलाउने बेलामा छु, सन्दीप यता हो, हामी लेफ्ट यताबाट जाने हो।
हामी यताबाट।
ल फेरि म चलाउँछु यहाँबाट। ल हामी अब यो बाटो चाहिँ खतरा एडभेन्चरस हुन्छ है यहाँको बाटो चाहिँ। अब यो बाटो जाँदैछौँ, अघि यो बाटो आएको, अनि यता माथि झन्डा पार्क आएको, अब हामी यताबाट यता जाँदैछौँ।
मेरो हात दुख्यो नयाँ
अब यो बाटो खतरा एडभेन्चरस टाइपको हुन्छ गाइस।
जाँदैछ, मेरो चाहिँ हात दुख्यो ओह्रालोमा, डोरी समातेको।
अब यहाँ मैले चलाउने बेलामा छु
ल है एनएस चलाएर पड्का देखेर मलाई हाँस उठ्छ यार है। ल हाम्रो अभिषेक चलाउँदैछ है। यही हो क्या, दुवैजनालाई बाइक चलाउन आउने भएपछि चाहिँ सबैभन्दा सजिलो यही हो क्या मजा, होइन है।
हो नि।
टक्क एकजना थकेला अर्को चलायो। यहाँको बाटो त कहिल्यै बनाउनु भएन यहाँ,
यो मलाई हाइकिङ गर्ने ठाउँ हो त, अनि कसले बनाउँछ?
होइन ढलान गर्न लागेको थियो भने पानी परेर देख्ने सबै गिट्टी भएको।
र कृपया बाटोतिर क्यामेरा फर्काउनु होला। हाम्रो क्यामेराम्यान दिदीलाई म आग्रह गर्छु,
चेन्ज भयो, क्यामराम्यान पनि चेन्ज भएको छ, राइडर पनि चेन्ज भएको छ।
राइडर पनि चेन्ज भएको छ, त्यही भएर मैले आग्रह गरेँ हाम्रो क्यामेराम्यानजीलाई।
यसो हो यहाँ चाहिँ ठिकै, पहिला यहाँ एकदम डेन्जर थियो, यत्रो रक्सीको बास्ना आयो है।
अनि यो ठाउँ नै त्यही हो, रक्सी गाँजा बास्ना आएको छ गाइस, जीको बास्ना आएको छ गाइस, जीको
यहाँ डेन्जर डेन्जर खत्तम छ यहाँको बाटो।
बाटो चाहिँ खतरा छ। यसमा अब ऊ च्यापिन सक्छ,
यहाँको सबभन्दा दामी रिसोर्ट चाहिँ यो है, फ्ल्याग पोइन्ट कटेज रिसोर्ट।
त्यो पनि देखाइदेऊ न यसो एडभर्टाइज गर।
यो चाहिँ दामी छ है। पल्सर बाइक त यसको त राजा हो नि त फेरि यहाँतिरको।
यो बाटोमा त 220 खतरा हो नि त,
अस्ति चाहिँ यहाँ बाटो बन्द गरिदिएको थियो बनाउने भनेर, यो बन्ने कहिले थाहा छैन।
अब हाल्नै पर्यो किनभने अब त्यताबाट बाइकले डिस्टर्ब गर्दै बाटो।
यो चाहिँ ट्रेकिङ जाने बाटो, यहीबाट पनि ट्रेकिङ गर्छ हाइकिङ होइन। यो चाहिँ मेन भने बाटो यो हो। यो पहिला राम्रै थियो बाटो, पछि चाहिँ यहाँ चाहिँ बिगाऱ्यो। यो चिल्लै छ यहाँको बाटो, पानी सानी पऱ्यो, यहाँ पाइप हालेको चाहिँ यहाँको जग्गा कति भन न, आनाको 15 लाख छ यहाँ, 11-15 लाख छ क्या।
कति अनि पर आउँदैन 15मा नि, म ग्यारेन्टी दिन्छु, ग्यारेन्टी दिन्छु 15मा।
त्यतिखेर त्यति थियो होइन, 2-3 वर्ष अगाडि। अब अहिले कति छ, त्यतिखेर पाइप हाल्दै थियो यहाँ, के को पाइप हाले चाहिँ थाहा भएन, खानेपानीको पाइप हो के को पाइप हो
खानेपानीको पाइप, ढलको पाइप सबै।
त्यो भएर यो भत्का हो एकचोटि, यो त कुलो साइडको बनाएको। अब यो बन्ने चाहिँ कहिले बन्न त बन्ला बिस्तारै, तर
बन्न चाहिँ बन्छ, बिस्तारै बन्छ, तर कहिले बन्छ थाहा छैन, बन्न चाहिँ बन्छ।
त्यो चाहिँ थाहा छैन। पानी परेको बेला चाहिँ यहाँ नआएकै ठिक भन्ने मैले चाहिँ हाम्रो सन्देश हो,
सन्देश हो। अब यसो अलिकति पछाडि सर्न पाएँ नि मेरो एउटा सन्देश, ठुलो सन्देश हुन्थ्यो।
झन् ठुलो सन्देश हुन्थ्यो है।
मेरो ऊ च्याप्यो, अनि मेरो यहाँ हात पनि दुखिसक्यो। अब यहाँ
दादा बाजेहरू आइरहेछ है, हर्न बजाइदियो, हर्न बजाइसकेपछि रोकिदिनै पऱ्यो। झ्यापमा रहेछ बाजेहरू, के छ र खायो दसैँ बेला त्यही हो रमाइलो।
उसले चाहिँ रोक्नु पर्ने हो खासमा, अब मैले रोकिदिनु पर्यो।
के छैन, हामी ऊ हो नि त, हामी बुझ्ने मान्छे हो नि त, हामी त्यसैमा नि घमण्ड छैन नि त हामीलाई।
छैन, अब उनीहरू यतिको लोकल भएको भएर हिरो पनि भएको हुन सक्ला,
हाम्रोतिर आओस् त
सबै आफ्नो ठाउँमा हिरो छ।
है।
यहाँ चाहिँ मेन भनेको यहाँ तिहारमा चाहिँ क्याम्प फायरिङ गर्न चाहिँ आउनु होला, यहाँ बब्बाल मजा आउँछ
क्याम्प फायरिङ अनि अरू अरू के के फायर गर्ने हो, के के बन्दुक चलाउने आयो हुन्छ।
त्यो। होइन तर यहाँ चाहिँ यो चाहिँ रमाइलो ठाउँ हो।
यहाँनिर गोली चलाउन आउँदा नि हुन्छ।
ट्याक्क साथीभाइ मिल्यो, यहाँ दाउरा पाइहाल्छ, यता साइडमा टक्क बस्ने, अरू कहाँ के के लाग्छ लाग्छ।
रुगा लाग्यो।
यस्तो त छ बाटो,
उमा
जाउँ
राति राति अफरोडको टेस्ट पनि गरियो।
घरि कहाँ यहाँ माथि मन्दिरमा जान्छु, मनमाइजी चोकमा जान्छु भने मान्छे हामी कहाँको चोक आइयो आइयो आइहाल्ने आइहाल्ने।
आइयो आइयो थाहा छैन।
ठाउँ चाहिँ लभली छ है, लभली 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 ठाउँ छ, लभली।
ठाउँ लभली छ, बाटो चाहिँ झन् बबाल लभली भइहाल्यो।
आइयामा
आमामामा के हो बाटो यस्तो।
खोइ लेफ्टबाट है,
लेफ्ट राइट सबै हाल्नुपर्छ, लेफ्ट मात्रै हालेर हुँदैन।
होइन राइटको बाटो चाहिँ पहिला चाहिँ यो बाटो थियो क्या, राइट बाटो थियो। मासको त कत्रो खाल्टो
माथि फस्यो अब मुजी, फस्यो मुजी, पर्दैन पर्छ यार, गेडा च्यापिन्छ, फस्यो मुजी।
लेफ्ट राइट भयो, झर्नुपर्छ ल है, झऱ्यो फस्यौँ हामी, यस्तो खाल्टोमा आएर फस्यौँ, केही छैन।
आइयो
राइडर छ हाम्रो बबाल, चान्स राइडर हो त भने जाँदैछौँ हामी,
केही गर्नु पर्दैन गाइस, यहाँ 1 र 2 को गियरमा हालेर छोड्दै हुन्छ, छोड्दै हुन्छ, ह्यान्डल बङ्गाएर 1 र 2 गियरमा हालेर छोड्दै हुन्छ गाइस।
सलल जान्छ। यहाँ लड्कीसँग आएको छन्। पहिला यहाँ चाहिँ बनाइरहेको थियो, यहाँ माथिबाट गएको थियौँ हामी। अहिले यो बाटो पनि बनाएछ, ल ठिक छ। के बनायो भने बाटो यात्रा बनाउने के बनायो यही हो, खाल्टो थियो पुरै हो त्यस्तो बनायो के पुर्ने, भल बगेर पुरै खाल्टै खाल्टो थियो।
बनाएको बाटो यही हो गाइस, के पुर्नु मुजी।
अरू भने त्यस्तै हो, घाँटीमा राखेको क्यामेरा चाहिँ नखसोस्, के अरे माइक नखसोस् भन्ने ठुलो चिन्ता हो। ऊ ल त ल
यता अर्को चिन्ता नि बढ्यो गाइस। अब बल्ल ढलानको बाटो आयो, बल्ल अब आनन्द भयो।
अब हो ल, अब यहाँबाट चाहिँ सकियो है।
ल
ल हामी यस्तो भ्लगको लागि भने यस्तो रिस्कमा रिस्क लिएका छौँ हामी। फेरि रिस्क लिन यात्रा ढलानबाट सकिएन त चुस्सो चुस्सो दिएर रहेछ, ठिकै छ।
अब उताबाट बाइक आउँदैछ, आउनु दिउँ।
अझै मुनि पुग्नुपर्ने छ हामी। ओहो यता त यत्रो खाल्टो पो रहेछ,
फस्यो नि यो खासमा है यस्तो बाटोमा हामी के गरी लडेर खोल्चोतिर पऱ्यो भने कसले बेहोर्छ?
आफैले भ्यो नि
खासमा त बाटोको मान्छेले बेहोर्छ, सरकारले बेहोर्नु पर्ने हो जस्तो लाग्छ है मलाई चाहिँ खासमा।
हो। अब
विदेशतिर भए भए चाहिँ सरकारले बेहोर्थ्यो, यता चाहिँ आफैले बेहोर्नुपर्छ गाइज है।
यहाँतिर के भने आफै सरकार हो नि त, आफै सरकार, आफै मन्त्री, आफै प्रधानमन्त्री, त्यो भएर आफैले बेहोर्ने सक्यो क्या है।
बेहोर्नुपर्छ गाइज, त्यही हो।
पिरा ढलान हुन सक्ला भनेको अलिअलि ठिक छ, ल यति पनि ठिक छ।
यतिको भन्दा नि धेरै स्वर्ग हो।
स्वर्ग महास्वर्ग
यहाँ 3 किसिमको हन्टिङ हानिन्छ।
हो। अब यहीँ ऊ त्यो अगाडि बसेको छ नि, उता मान्छेहरू छ नि, त्यहाँ चाहिँ पुरा साथीभाइ भेला गरेर क्याम्प फायरिङ गीत सित बजाउने रमाइलो पनि गर्छन् है। प्राइभेसी किन उ गरिदियो नि यस्तो हुन्छ होइन।
त्यस्तो गर्नुहुन्न, अर्काको प्राइभेसी अँध्यारोमा के देख्नु र प्राइभेसी हुनु
अब यस्तो हुन्छ पुरा।
होइन।
अब हामीले बत्ती बालिदियौँ भने उज्यालो हुन्छ, न त अँध्यारै हुन्छ। आउनु नै होला
अब यहाँनिर हामी चाहिँ के भन्न चाहन्छौँ भने यतातिरको वडाका मान्छेहरूलाई कृपया यही हो सिसाको के मन्दिर भन्ने त्यो नाम चाहिँ बिर्सेँ।
बिर्सेँ यार, त्यो मुखमा आएको छ, के अरे घाँटीमा आएको छ, मुखमा आएको छैन कि, घाँटीमा चाहिँ आइसक्यो होइन।
अनि के अरे यहाँको वडा अध्यक्षज्यू हो कि अब को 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 हुनुहुन्छ, म उहाँलाई के आग्रह गर्न चाहन्छु भने कृपया यस्तो ठाउँमा बाटो चाहिँ बवाल बनाइदिनु होला र पोल पोलमा बत्ती हालिदिनु होला, नत्र बहुत गाह्रो हुँदो रहेछ राति यार।
बत्ती मेन बत्ती चाहिँ हालिदिनु पर्यो। अनि हाम्रो पो हेडलाइटको बत्ती छ, नहुनेलाई के गर्ने, के मोबाइलबाट बाल्ने?
त्यही त, बाल्ने कति दिनले बाल्ने
खोइ कति मिनट चार्ज सक्यो भने के गर्ने?
के गर्ने,
ए ओहो यस्तो नि धेरै फ्ल्यास लाइटवाला पनि बाल्न चाहिँ हुँदैन है, आँखै तिरिमिरी भयो।
हामीले बालेको छौँ अनि अरूले बाल्दैन त। अब हामीले बालेको छ कि।
त्यो त उताले बाल्यो, त्यो हामीले बाल्यो कि बाल न बाल, मान्छे नभएला बाल्ने त हो नि। यहाँ त बाघ, यहाँ त पहिला पहिला चितुवा पनि आउँथ्यो है फेरि। यो त यो डाँडो भने शिवपुरी नेसनल पार्क हो, उता माथितिरको डाँडो त।
मैले माइक झऱ्यो कि क्या हो, कचक्क गर।
होइन बत्ती बलाएको, माइकको बत्ती बले जस्तो भइगयो।
ए दुइटै हरियो बोलेको थियो त होइन, मैले त्यहाँ त्यहाँ
निलो यहाँ हरियो लाइन त बलिरहेको त माइक हरायो भन्नै पर्दैन कि। अब के अरे तल माथि भइरहेछ भने छ भने बुझिन्छ, स्थिर छ भने छैन भने बुझिन्छ।
छैन।
अब तिम्रो स्थिर भएको छैन, स्थिर भइरहेछ, अलिकति होसियार गरेर बोल न यार। हो रहेछ।
हाम्रो एक टाकाको हाम्रो मेमोरी पनि छ यहाँ है, हामी दुईजनाको।
ए जक्सन ए
अलिक पछाडि सडक त यार,
अब त सररै बाटो।
अब चाहिँ सरर हो। अब
अब हामी चाहिँ पिचबाट आयौँ, अब हामी काभ्रेस्थली बाटो हुँदै घर जानेछौँ हामी।
हजुर, अब हामी घर
चाहिँ हामी घर जाँदैछौँ है।
जाँदैछौँ।
यहाँ यस्तो लङ्गुर पूजा हानिरहेको छ। भोलि यस्तो कप साउनु पऱ्यो कि कप थियो किन लङ्गुर पूजा खेलाउन पनि दसैँ आएको छ नि। 12 वर्षपछि खोला फर्किन्छ भनेपछि भनेर जस्तै 12 वर्षपछि लङ्गुर पूजा खेल्न पाएन। पहिला पुलीले लगर्थ्यो अनि यस्तो छ, रमाइलो छ है, रमाइलो छ।
ल अब
बिस्तारै घर पुग्दैछौँ ल है। घर पुगेपछि अब हामी यसो घर पुगेपछि अब हामी के गर्छौँ, घर पुगेपछि अब के गर्ने, मासु भात खाने, झप्लक्क सुत्ने। हाम्रो भिडियो नहेरेकोले भिडियो हेर्नु होला, भिडियो हेर्नु भएकोले चाहिँ फेरि भिडियो हेर्नु होला भन्दै आजलाई टुङ्गाइन्छौँ है त।
भन्दै
ल बाई।
बाई।
ल।